तपाईहरू अहिले हेर्दै हुनुहुन्छ स्मार्ट खबर। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्सक्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्स्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानल स्मार्ट खबरमा। देशभरि कोरोना महामारीले नराम्रो अवस्थामा पुर्याएको छ। दिनहुँ संक्रमितहरूको केसमा के के भइरहेको छ, यस्तो अवस्थामा कोरोना भाइरसलाई रोक्नका लागि सरकारले कस्ता कदमहरू अगाडि बढाइरहेको छ त, सबै कुराहरू ध्यानमा राख्दै आजको भिडियोमा लकडाउन र देशसँग जोडिएका सबैभन्दा ठूला खबरहरू तपाईहरूमाझ राख्न गइरहेका छौँ। यसकारण पनि तपाईले यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। यो सँगै कुरा गरौँ कोरोना भाइरसका संक्रमितहरूको संख्या पुरै देशभरि पछिल्लो 24 घण्टामा थप 331 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने यो सँगै संक्रमितहरूको जम्मा संख्या 8605 पुगेको छ। उपचारपछि 1578 जना निको भएर घर फर्किएका छन् भने यो सँगै सुरु गरौँ आजका मुख्य समाचारहरू। सर्वोच्चको आदेशले सरकारको परिबन्धमा निजी क्षेत्रहरूलाई कर तिर्न माग गरेको छ। तपाईहरूले कहिलेसम्म कर तिर्नुपर्नेछ यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिन गइरहेका छौँ। दर्शकवृन्द, त्यसैगरी गाउँमा अनलाइन शिक्षा कसरी गर्ने यसबारे पनि एउटा ठुलो खबर आएको छ। गाउँमा भएका विद्यार्थीहरूले कसरी पढ्ने त यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिनेछौँ भने सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन आग्रह गरेको छ। यदि तपाईँ अत्यावश्यक काम बाहेक बाहिर निस्किनु भयो भने तपाईहरूलाई के कस्ता कारबाही गरिनेछ र यो नियम कुन कुन ठाउँमा लागू गरिएको छ यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ। यसबारे पुरै खबर थाहा पाउन यस भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। दर्शकवृन्द, त्यसैगरी विद्यार्थीको परीक्षा कहिले हुँदैछ त यसबारे पनि एउटा ठुलो खबर आएको छ। आजको रिपोर्टमा तपाईहरूलाई यसबारे पनि जानकारी दिनेछौँ। त्यसैगरी हिमालयन एयरलाइन्सले आइतबारदेखि 4 दिन लगातार चार्टर उडान गर्ने भएको छ। कुन कुन देशमा रहेका नेपालीहरूलाई नेपाल ल्याइँदैछ त यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिने प्रयास गर्नेछौँ। त्यसैगरी कोरोना संक्रमित बढेपछि स्थानीय तहमा लकडाउनमा थप कडाई गरिएको छ। लकडाउन यिनी क्षेत्रमा मात्र कडाई गर्ने भनिएको छ। लकडाउन कुन कुन क्षेत्रमा कडाई गरिने भएको छ यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिन गइरहेका छौँ। त्यसैगरी हिजो 6 देशबाट फर्किए 1119 नेपाली। साउदी, युएई र कतारमा समस्यामा परेका नेपाली लिन जहाज आउने भएको छ। तपाईहरू तीन देशमा हुनुहुन्छ भने तपाईहरू आउन सक्नुहुनेछ। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ भने त्यसैगरी अबदेखि सरकारले प्रतिदिन 10,000 PCR परीक्षण गर्ने तयारीमा लागिरहेको छ। अब प्रत्येक दिन 10,000 परीक्षण गर्ने स्वास्थ्य मन्त्री ढकालको भनाइ छ। यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा जानकारी दिनेछौँ। त्यसैगरी अन्तर्राष्ट्रिय विमानस्थलमा एकै दिन 16वटा उडान हुने भएका छन्। यी 16वटा उडानमा कुन कुन देशका नेपालीहरूलाई नेपाल ल्याइने भएको छ। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने तपाईहरूले यो भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। तपाईहरूको लागि यो भिडियो एकदमै खास हुनेछ। त्यसैगरी सार्वजनिक यातायात कहिलेदेखि खुल्ने भएका छन्, पर्मानेन्ट रूपमा सार्वजनिक यातायात खुल्ने सम्बन्धी पनि आजको रिपोर्टमा विशेष जानकारी तपाईहरूमाझ राख्नेछौँ भने साथमा यर्पोर्ट खुलाउने सम्बन्धी पनि सरकारले ठूलो निर्णय गरेको छ। यर्पोर्ट कहिलेदेखि खुल्दैछ यसबारे पनि तपाईहरूलाई आजको रिपोर्टमा विशेष जानकारी दिने प्रयास गर्नेछौँ। यसको लागि तपाईहरूले भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। दर्शकवृन्द, आजका मुख्य समाचारहरू सुरु गर्नुभन्दा पहिला तपाईहरूमाझ एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। मलाई यो भिडियो बनाएर तपाईहरूमाझ ल्याउन एकदमै धेरै मेहनत लाग्ने गर्छ। त्यसकारण तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गर्नुहोला। साथै छेउमा रहेको रातो बटन सब्सक्राइब बटनमा क्लिक गरी साथमा रहेको बेल घन्टीलाई क्लिक गरेर अललाई सिलेक्ट गर्न पनि नबिर्स्नुहोला। त्यसैगरी अब सुरु गरौँ आजका मुख्य समाचारहरू। दर्शकवृन्द, पहिलो ठुलो खबर रहेको छ, सरकारले प्रदेश प्रयोगशालाको क्षमता वृद्धि गर्दै जनशक्ति थप गरी प्रतिदिन 10,000 PCR परीक्षण गर्ने तयारी गरेको छ। निजी प्रयोगशाला र निजी प्रदेशमा स्थापना भएका प्रयोगशालाको क्षमता विस्तार गरी सरकारले प्रतिदिन 10,000 PCR परीक्षण गर्ने तयारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले असार 15 भित्र प्रतिदिन 10,000 को परीक्षण गर्ने तयारी स्वरूप काम भइरहेको बताएका छन्। जनशक्ति व्यवस्थापन ल्याबलाई 24 घण्टा सञ्चालन गर्ने र निजी क्षेत्रबाट परीक्षण गर्ने गरी तयारी अगाडि बढाइरहेको उनले जानकारी दिएका हुन्। उनले भनेका छन्, जनशक्ति व्यवस्थापन ल्याबहरूलाई 24 घण्टा सञ्चालन गर्ने, निजी क्षेत्रबाट 10,000 को परीक्षण गर्न सकिन्छ। मन्त्री ढकालले प्रदेशबाट 1,000 का दरले र निजी क्षेत्रबाट 3,000 का दरले प्रतिदिन परीक्षण हुने बताएका छन्। मन्त्री ढकालले स्वास्थ्य सामग्री खरिदमा कुनै पनि अनियमितता नभएको बताएका छन्। अनियमितता भएको आशंकामा संसदको लेखा समितिले सोमबार जवाफ दिँदै खरिद प्रक्रियामा संलग्न व्यक्तिहरूलाई बोलाएको छ। त्यसअघि नै शनिबार मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री ढकालले सबै खरिद प्रक्रिया विधि अनुसार नै भएको बताएका छन्। उनले भनेका छन्, यसलाई धेरै दोहोर्याउनु परेन, कानुन सबैलाई थाहा छ। पछिल्लो पटक पनि मन्त्री परिषद बैठकबाट निर्णय गरेर विशेष अवस्थामा खरिद गर्ने भनिएको थियो। विधि जे हो त्यहीबाट गर्ने भनेका छौँ, तर प्रक्रियाका लागि लाग्ने दिनलाई सहजीकरण गरेका छौँ, किनकि महामारीको समयमा यत्तिकै सामान पाइँदैन भने 21-21 दिन कुरेर विधि पुर्याउन गाह्रो छ भनेर 2-3 दिनमा ल्याउने भनेर विधि पुर्याइएको हो। तर विधि प्रक्रिया र ऐन कानुनमा कुनै परिवर्तन छैन।
महानिर्देशकले सम्पूर्ण अधिकारको प्रयोग गर्नुहुन्छ। अहिलेसम्मको हाम्रो विधि र प्रक्रिया यही हो। मन्त्री ढकालले विदेशबाट आउनेहरूको हकमा एउटा जहाजमा आउने सबैको PCR परीक्षण गरेको 7 दिन नपुगेको भए सबैलाई होम क्वारेन्टाइनमा पठाइने बताएका छन्। यद्यपि जहाज आउने मध्ये एकजनाको मात्रै PCR परीक्षण नभएको अवस्थामा सबैलाई 14 दिन क्वारेन्टाइनमा राखिने उनले बताएका हुन्। यो सँगै एउटा अर्को ठूलो खबर रहेको छ। गत जेठ 20 आन्तरिक राजस्व विभागले 25 जेठभित्र सबैलाई कर बुझाउन भन्दै नबुझाए कानून अनुसार जरिवाना तिराइने चेतावनी सहितको सूचना प्रकाशित गर्यो। सरकारले कर तिर्न ताकेता गरेपछि लकडाउनले 3 महिनादेखि घरभित्रै थुनिएका जनता आक्रोशित बनेका थिए। एकातर्फ व्यवसाय गर्न नदिएर अर्कोतर्फ कर नतिरी कारबाही गर्ने सरकारको दोहोरो नीतिको उद्योगी व्यवसायीले तीव्र विरोध गरेका थिए। उनीहरूले अदालतको ढोका ढकढक्याए। सर्वोच्च अदालतले पनि लकडाउनकै बीच सरकारबाट आएको सूचनाले करदातामा सन्तास सिर्जना गरेको निष्कर्ष निकाल्यो। लकडाउन पूर्ण रूपमा खुलेपछि बाटोको म्याद बाहेक 30 दिनभित्र कर उठाउन सकिने गरी सर्वोच्च अदालतले आदेश दिएको थियो। सर्वोच्चको यस्तो आदेशले सरकार गम्भीर समस्यामा परेको छ। सरकारको ढुकुटी रित्तिँदै गएको हुँदा राजस्व सङ्कलनमा जोड नदिई कर्मचारीहरूलाई तलब खुवाउने धौधो भएको अवस्था आउन लागेको छ। सरकारको मासिक 40 अर्ब बढीको अनिवार्य दायित्व हुने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले जानकारी गराएका छन्। उनको यही हिसाब जेठ महिनाको खर्चमा आधारित हो। कर्मचारीको तलब, भत्ता, कार्यालय सञ्चालन जस्ता कुराहरू अनिवार्य दायित्वमा पर्ने भएका छन्। आफ्नो आम्दानीको मुख्य स्रोत नै सुक्ने गरी कानुनी अल्झन आएपछि सरकार सर्वोच्चको अन्तिम आदेश खारेजी भ्याकेटको माग लिई आफै अदालत पुगेको थियो। सर्वोच्चले फेरि पनि अर्थ मन्त्रालयको विपक्षमा फैसला गर्यो, जसले गर्दा अब अर्थ मन्त्रालयले पूर्ण रूपमा लकडाउन नखोलेसम्म करदातालाई कर तिर्न दबाव पनि दिन नसक्ने भएको छ। यसअघि निजी तथा सरकारी निकायहरूले चैत मसान्तसम्म सरकारलाई कर बुझाउनु पर्ने तथा त्यसको विवरण 11 चैतमा सुरु भएको लकडाउनका कारण सरकारले 25 वैशाखसम्मका लागि सारेको थियो। लकडाउन लम्बिएपछि कर तिर्ने समय पुनः संशोधन गरी 25 जेठसम्म पुर्याइयो, जबकि 32 जेठसम्म लकडाउन नै थियो। अहिले लकडाउन खुकुलो भएको छ र उद्योग व्यापारहरू सञ्चालनमा आएका छन्, तर सरकारलाई सर्वोच्चको आदेशले कर उठाउन रोकेको छ। दर्शकवृन्द, त्यसैगरी एउटा अर्को ठूलो खबर रहेको छ। सरकारले अत्यावश्यक काम बाहेक बाहिर ननिस्किन आम नागरिकहरूलाई पुनः आग्रह गरेको छ। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसी को शुक्रबार बसेको बैठकले बाहिर ननिस्किनु पर्दा अनिवार्य मास्क प्रयोग गर्न र अनावश्यक भिडभाड नगर्न तथा भौतिक दूरी कायम गर्न आग्रह गरेको छ। बैठकले महामारी नियन्त्रणमा प्रदेश र स्थानीय सरकारले गरेका कामको उच्च मूल्याङ्कन गर्दै आगामी दिनमा थप समन्वय गर्दै लैजाने निर्णय गरेको केन्द्रका सदस्य एवं परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले जानकारी दिनुभएको हो। बैठकले देशभरका क्वारेन्टाइन स्थललाई थप व्यवस्थित गर्दै लैजाने र त्यसको अनुगमन र सहजीकरणको काम प्रदेश सरकारले गर्ने, क्वारेन्टाइनमा रहेका शीघ्र स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको राष्ट्रिय परीक्षण निर्देशिका अनुसार गरेर त्यहाँ बसेको 2 हप्ताभित्र सक्ने निर्णय गरेको छ। दर्शकवृन्द, त्यसैगरी विद्यार्थीको परीक्षा कहिले हुने भएको छ त? माध्यमिक शिक्षा परीक्षा कक्षा 10 एसईई को कानुनी व्यवस्थापन परिवर्तन गर्ने तयारी गरिँदैछ। आगामी वर्षदेखि माध्यमिक तहको राष्ट्रिय स्तरको परीक्षालाई कक्षा 12 मा मात्रै कायम गरी राख्ने गरी विद्यमान कानुनमा संशोधन हुन लागेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको सिफारिसमा मन्त्री परिषदबाट गत जेठ 25 गते 2076 को एसईई को परीक्षा नलिई आन्तरिक मूल्याङ्कनका आधारमा ग्रेडिङ गर्ने निर्णय भएसँगै यसलाई संरचनाका रूपमा विकास गर्न कानुनी परिवर्तन आवश्यक रहेकाले आवश्यक कानुन संशोधनको तयारी थालिएको हो। मुलुकमा संघीयता लागू भइसकेको र माध्यमिक शिक्षा भन्नाले कक्षा 9 देखि 12 सम्मलाई जनाइने नीति जारी भइसकेको अवस्थामा यसअघि नै कक्षा 10 को एसईई परीक्षा राष्ट्रिय स्तरमा गर्नु नपर्ने शिक्षा विज्ञले आवाज उठाउँदै आएका थिए। सरकारले संघीय शिक्षा ऐन जारी नभएको र बोर्डको प्रदेश स्तरमा संरचना तयार नभएकाले कक्षा 10 को एसईई लाई निरन्तरता दिन राष्ट्रिय स्तरमा सञ्चालन गर्दै आएको थियो। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले पनि कक्षा 10 को एसईई परीक्षालाई राष्ट्रिय स्तरमा गर्नुपर्ने गरी प्रबन्ध गर्न सरकारलाई निर्देशन दिइसकेको छ। शिक्षा ऐन 2028 आठौं संशोधन 2073 कार्यान्वयनमा आएपछि तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद खारेज भई राष्ट्रिय परीक्षा बोर्डमा रूपान्तरण भएको थियो। बोर्डले कक्षा 10 देखि 12 सम्मको परीक्षा सम्बन्धी कार्यलाई क्षेत्रगत अधिकारभित्र आबद्ध गराएको छ। राष्ट्रिय संसद पेश हुने संघीयता अनुरूपको शिक्षा ऐन तर्जुमाका लागि हाल कानून न्याय तथा संसदीय मामिला मन्त्रालय छलफल भइरहेको बताउँदै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नयाँ ऐन पारित भएपछि माध्यमिक शिक्षाको कक्षा 10 को अन्तिम परीक्षाका लागि सम्बन्धमा दीर्घकालीन रूपमा नयाँ व्यवस्था हुने बताएका छन्। दर्शकवृन्द, अब त्यसैगरी विद्यार्थीहरूको परीक्षालाई छिटै गर्ने निर्णयमा सरकार लागेको छ। त्यसैगरी एउटा अर्को ठूलो खबर रहेको छ। हिमालय एयरलाइन्सले आइतबारदेखि यानि कि आजदेखि लगातार 4 दिन 9 स्थानबाट चार्टर उडान गर्ने भएको छ। एयरलाइन्सले आइतबार मलेसियाको क्वालालम्पुरबाट काठमाडौँ पहिलो चार्टर उडान गर्ने भएको छ। यस्तै सोमबार पाकिस्तान, मालदिभ र दोहाबाट काठमाडौँका लागि 3वटा चार्टर उडान गर्ने भएको जानकारी दिएको छ। यस्तै मंगलबार अबुधाबी, दमाम र कुवेतबाट र बुधबार अबुधाबी र दोहाबाट काठमाडौँ चार्टर उडान गर्ने तालिका रहेको हिमालय एयरलाइन्सले जानकारी दिएको छ। सरकारले विदेशमा रहेका नेपालीहरूलाई उद्धार गरी स्वदेश लगाउने निर्णय गरे पनि अहिले चार्टर उडानबाट नेपालीहरू स्वदेश फर्किरहेका छन्। त्यसैगरी एउटा अर्को ठूलो खबर रहेको छ। कोरोना संक्रमित स्थानीय तहमा लकडाउनमा झन कडाई गरिएको छ। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या अत्याधिक बढेपछि केही स्थानीय तहले लकडाउनमा कडाई गरेका हुन्। संघीय सरकारले खुकुलो गरेको लकडाउनले कोरोना संक्रमण फैलिँदै भन्दै स्थानीय तहले फेरि आफ्नो क्षेत्रमा लकडाउन गर्न थालेका छन्। सुदूरपश्चिमको धेरै कोरोना संक्रमित देखिएका क्षेत्रमा लकडाउनमा थप कडाई गरिँदैछ। यदि तपाईँ सुदूरपश्चिमका बासिन्दा हुनुहुन्छ भने तपाईँ सुरक्षित तरिकाले रहनुहोला। कोरोना संक्रमण बढ्दछ, त्यसैले आफ्नो सुरक्षा आफै गर्नुहोला र देशलाई साथ दिनुहोला। त्यसैगरी एउटा अर्को ठूलो खबर रहेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा शनिबार एकै दिन 16 उडान हुने भएका छन्। अन्तर्राष्ट्रियतर्फ 10 र आन्तरिकतर्फ 6 उडान हुने भएको विमानस्थल कार्यालयले विज्ञप्ति मार्फत जनाएको छ। शुक्रबार पनि अन्तर्राष्ट्रियतर्फै 9 र आन्तरिकतर्फै 5 जना गरी 15 उडान भएको थियो। विभिन्न मुलुकबाट अलपत्र नेपाली फर्काउन अहिले धमाधम चार्टर उडान भइरहेको हो। आज मात्रै दुवैतर्फ गरी 16वटा उडान हुने भएको विमानस्थलका महाप्रबन्धक देवेन्द्र केसीले जानकारी दिनुभएको छ। उनका अनुसार नेपाल एयरलाइन्सले जापानको नारिताबाट 200 सबै यात्रु 3 बालिका काठमाडौँ ल्याएको छ। त्यसैगरी नेपाली यात्रु लिन आज नेपाल एयरलाइन्स मलेसियाको क्वालालम्पुर र हिमालय एयरलाइन्सले ढाका प्रस्थान गरेको विमानस्थलले जनाएको छ। दर्शकवृन्द, अर्को खबर रहेको छ सार्वजनिक यातायात खुल्ने सम्बन्धी। सार्वजनिक यातायात अब कोरोना संक्रमण कम हुँदै गएपछि मानिस बीचको सामाजिक दूरी कायम गर्दै सार्वजनिक यातायात खुल्ने सम्बन्धी सरकारले अब छिटै निर्णय गर्ने बताएको छ। सार्वजनिक यातायात खुल्ला नहुँदा कार्यालयमा जाने मानिसहरूलाई पनि गाह्रो भइरहेको र अन्य कामहरू गर्न पनि गाह्रो रहिरहेको हुँदा सरकारलाई दबाब परेको हो। सरकारले अब मानिसहरूबीच सामाजिक दूरी कायम गर्दै सार्वजनिक यातायात खुलाउने तयारीमा अब छिट्टै लाग्ने बताएको छ। त्यसैगरी साथमा यर्पोर्ट खुलाउने सम्बन्धी पनि ठूलो खबर आएको हो। नेपालमा रहेका व्यक्तिहरू विदेशमा जान चाहन्छन् र विदेशमा रहेका व्यक्तिहरू नेपाल आउन चाहन्छन्। यसकारण पनि नेपाल सरकारलाई यर्पोर्ट खुलाउन ठूलो दबाब परेको हो। अब कोरोना संक्रमणको जोखिम कम हुँदै गएपछि यर्पोर्ट खुलाउने सम्बन्धी सरकारले निर्णय गर्ने बताएको छ। दर्शकवृन्द, यो सँगै आजका सबै खबरहरू तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ खबरको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई।